किर्तिपुर है। बस यदि भद्रकाली पेट्रोल पम्पमा पेट्रोल हालेर इफ तपाईँहरूको सिंहदरबार साइडबाट टिप बुकिङ भएर आएको।
ए सरी।
हजुर। ल साथीहरू, टक्क लाएर हाम्रो चाहिँ किमा नुडल्समा आइसकेर नि हाम्रो चाहिँ रेडी भइसक्यो। ब्याग स्याक हो?
यति दुईटा मात्रै हो।
ए ल ठिक। के भएछ हौ? So hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। विथ न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ साथीहरू है त। सो साथीहरू, मेरो चाहिँ राइड लगाइसकेको छ बवाल पारामा किर्तिपुरतिरको होइन। दमदार दमदार रिक्वेस्टहरू लिएर चाहिँ म हिँडिसकेँ लिनलाई। यस यस्तो गर्ने बाटो चाहिँ छ छैन, I don't know. जानु चाहिँ गइरहेछ साथीहरू म। खै त्यता घरतिर पुग्छ कि के हो? हो कस्तो हो कुरो, कता हो खै त बाटो छैन त अनि। खतम हो होला जस्तो भयो त हौ साथीहरू, बाटै बिर्सिसक्यो के हो? भ्लग स्टार्टमै बाटो बिर्स्यो हो साथीहरू। खोला पो आइपुग्यो त अब कता के जानु है, खोलै खोला जाउँ अब। Let's go, let's go man. सरर। यस साथीहरू, फाइनली फाइनली के अरे धुलो पस्यो कि के पस्यो? ल साथीहरू, मेरो चाहिँ यहाँबाट यतातिरको टिप हो। यहाँबाट यता जा भन्छ अनि खोइ त बाटो चाहिँ कस्तो ठाउँमा छ यो मान्छे? टिकटक बनाउँदैछ नि हाम्रा चेलीहरू। खोइ त यहाँबाट तल कस्तो खालको बाटो छ हौ यो? ल खोइ त मान्छे चाहिँ कस्तो गिदी गरेको होला त। यो त रोड हो जस्तो लाग्यो त यार। हेत्तेरी। यही हो ब्याङ्क्वेट। ए गजब रहेछ त ब्याङ्क्वेट चाहिँ नि। हजुर, म यता खोलापट्टि। पछाडितिरै छु, खोलापट्टि होइन। रोडतिर त्यही त, यता खोलाको हो कि कता अगाडि यसको खोलापट्टिको कि ठ्याक्कै अगाडिपट्टि है के हो? रोड त यता पनि रोड छ। अगाडिबाटै झरेको म, फेरि तपाईँको लोकेसन यता रहेछ त। बर्बाद बनाइहाल्नु नि दिदी मलाई। खै बाटोमा निस्किनु त। मेडिकल कलेज त यतै त हो। कता हो त? आइसक्यो त दिदी म यता। कता जाने? बाटै बाटो छ, तिनवटा चारवटा बाटो छ, दो बाटोमा। ओ ठ्याक्कै बिचै बाटोमा छु म। खै कताबाट हिँड्नु आउनु त ल। हस् हस् हस्, तपाईँ हो? कसै हो त हो? किर्तिपुर है? बस। हुन्छ बस, टेकेर चढ्नुहोस्। भनेपछि हामी त कताबाट जानु त? ल साथीहरू, लाग्यो अब किर्तिपुर। ल साथीहरू, मैले चाहिँ टक्कै पेट्रोल सेट्रोल पनि हालेँ, भक्तपुरको पनि टिप उठिसक्यो। अब खाजासाजा खान जानुपर्ने हुन्छ होइन। यसो दामी पारामा मिठो मिठो खाजासाजा खाएर फेरि ड्याङडुङ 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 टिप लिनुपर्ने हुन्छ। र सानो तपाईँहरूलाई यहाँ चाहिँ अपडेट एउटा दिउँ भनेर चाहिँ यहाँबाट आउँदाखेरि साथी भद्रकाली पेट्रोल पम्पबाट कति राइडरहरूलाई थाहा छैन होला साथीहरू होइन। भद्रकाली पेट्रोल पम्पबाट हालेर तपाईँहरू यहाँबाट चाहिँ सर्ट यो लेनबाट चाहिँ यहाँबाट यसरी जानु मिल्छ ल साथीहरू। यदि भद्रकाली पेट्रोल पम्पमा पेट्रोल हालेर इफ तपाईँहरूको सिंहदरबार साइडबाट टिप लाग्यो भने चाहिँ यो लेनबाट चाहिँ आएर तपाईँहरू तपाईँको प्यासेन्जरलाई चाहिँ पिकअप गर्नु सक्नुहुन्छ। सो त्यो भएको सर्ट इन्फर्मेसन चाहिँ तपाईँहरूलाई छोटो मिठो दिइहालेको ल साथीहरू। इफ है त साथीहरू कसैको टिप लागिहाल्यो भने चाहिँ यसरी सरल गएर चाहिँ तपाईँहरूले आफ्नो प्यासेन्जरलाई चाहिँ ओभर फास्टेस्ट ट्र्याकबाट गएर चाहिँ ग्र्याब गर्नु सक्नुहुन्छ। त्यही हो साथीहरू, बवाल छ यो चाहिँ। अलिकति चाहिँ तपाईँको अब यो सिङ्गापुर हो हाम्रो लागि चाहिँ, यो Singapore, America, America, German, France सबै हो साथीहरू हाम्रो लागि। यहाँबाट फेरि यो लेन क्रस गरेर भित्र नजानु होला साथीहरू, फेरि पटकेमा 500, सेकेन्डमा 1000, थर्डमा 15, त्यस पछाडि त कति हो कति साथीहरू हिसाब नगरौँ, दह्रो फाइन पर्छ फेरि। त्यही हो साथीहरू है त, गाह्रो छ गाह्रो चाहिँ। त्यही भएर साथीहरू बी केयरफुल भएर ड्राइभ चाहिँ गर्नु होला है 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 त साथीहरू। म त यहाँबाट सर्ट लेफ्ट टर्न गरेर चाहिँ सर्ट मेरो मान्छेलाई चाहिँ सुरक्षित ल क्याम्पस लानुपर्ने हुन्छ, ठिमी भक्तपुर। त्यही नै हो साथीहरू। यहाँ के भयो, मामालाई गिफ्ट पाइसक्यो कि के भान्जाको? मामाले भान्जालाई गिफ्ट दिइसक्यो जस्तो छ साथीहरू। मेरो प्यासेन्जर चाहिँ यहीँ छ, if cancel चाहिँ भएको छैन होला, तर फेरि क्यान्सल पनि हुनसक्छ है साथीहरू। मैले कन्ट्याक्ट गरेको थिएँ, फोनै बोलेन, म्यासेज गरेको थिएँ, म्यासेज त हेर्नु जान्दछ होला नि, अब जानेन भने क्यान्सल भयो साथीहरू, सरी। बाइक चाहिँ न्युट्रलमा रहेछ नि त, अनि कहाँबाट बाइक छ त? एनएस ल क्याम्पस भनेपछि यही नै हो साथीहरू, योभन्दा अरू कुनै अप्सनै छैन। सर्ट हो। हजुर, बुकिङ भएर आएको सर, बुकिङ भएर आएको।
ए सरी।
हजुर, म लोकेसनमा आइसकेँ। तपाईँ हो? उता गर्दाखेरि वान वे टच गर्नु मिल्दैन नि त, उतैबाट जानुपर्ने हुन्छ। हाम्रो दिदी रहेछ, ल आउनुहोस्, बस्नुहोस् ल। भयो है, भयो है, ल ठिक छ। के यहाँ पढाउनुहुन्छ कि के हो दिदी? पढाउनुहुन्छ कि के हो यहाँ? ए पढ्ने चाहिँ हो, कतिमा पढ्दै हुनुहुन्छ? ए बहिनी पो हुनुहुँदो रहेछ त। ए टुवेल्भको एक्जाम दिएर बस्नु भएको होइन? यसो हेर्दाखेरि नि दिदी जस्तो लाग्दिरहेको के। ल साथीहरू, अब चाहिँ म भक्तपुर ट्याक्क आधा अड्डातिर गएर भेट्नुपर्ने हुन्छ है त।
बोलाउँदैन र।
ल साथीहरू, ट्याक्क लाएर हाम्रो चाहिँ किमा नुडल्समा आइसकेर नि हाम्रो चाहिँ रेडी भइसकेको छ किमा नुडल्स ट्याक्क लाएर। यता छ मेरो चाहिँ सुन्नर सरको त्यता छ। अनि अब चाहिँ हाम्रो भाइले चाहिँ नुडल्स नखाने है,
आज चाउचाउ खानुपर्छ दाइ, चाउचाउ खानुपर्छ।
आज चाउचाउ। झोलवाला चाउचाउ भाइको चाहिँ रेडी हुँदैछ, सरको चाहिँ उता।
मेरो चाहिँ यहाँ पुरै घाममा बसाइ छ।
बसाइ छ ट्याक्क लाएर। घाम चाहिँ मिठो छ साथीहरू, यस्तो रुखको यस्तो फेदा मुनि बस्नुपर्छ रुखको, अनि पो मजा हुन्छ त। झन्डै पोख्यो, झन्डै पोख्यो, झन्डै पोखाइयो साथीहरू।
ल फर्स्ट बाइट हानिदिनु, म खिचिदिन्छु।
हो।
ल दाइको पनि ल
खानिदिनु न है। ल साथीहरू, म चाहिँ अब फर्स्ट बाइट लिन्छु ल ट्याक्क।
सुरेश दाइको पाराको अलि जाओस् न दाइ, अलि जाओस्।
पर्दैन यार।
मिठो रहेछ।
मिठो छ, मिठो। अर्ग्यानिक पनि मिसिएछ नि त यहाँ।
पुरै सागपात भन्नु।
अर्ग्यानिक चाहिँ यो सागकै हो। ल साथीहरू, ट्राई गर्नु होला, यसरी खानुपर्छ।
घोप्टे लागि। ल ल, हानो हानो। ल यता दाइको पनि एउटा खतरा बाइट हानिदिनु न दाइ अहिले। अब अर्को एउटा त्यही पारामा दाइ।
पुरै खतरा।
उल्टोले पनि सुल्टोले पनि दाइ पुरै।
पुरै दुइटैले।
ल दाइ, ल ल दाइ, ल क्यामेरा फेरि मैले यतै।
ओके, क्यामेराम्यान चाहिँ भाइ अब यता छ। ल साथीहरू, अब राइटमा डाइरेक्ट भेट्नुपर्ने हुन्छ। आज भाइको चाहिँ
चाउचाउ छ दाइ।
चाउचाउ ट्याक्क। भाइ चाहिँ हल्का आज डाइटमा छ, त्यही भएर चाउचाउ लिएको हो होइन। ल फर्स्ट बाइट। ठिक छ, ठिक छ।
ल साथीहरू, मेरो चाहिँ फाइनली फेरि अर्को डेलिभरी लिनको लागि आइसकेको छ साथीहरू। डेलिभरी राइट कता गयो? यहीँ हो कि हो? हजुर सर, म आइसकेँ। हो। ए पुरै ब्याग स्याक हो?
यति दुइटा मात्रै हो।
ए ल ठिक छ। त्यो फुट्नु त फुट्दैन नि होइन?
फुट्न त अब पछाडि भन्दा फुटिहाल्ला।
ढाडमा बोकेर लानु मिल्छ नि होइन?
मिल्छ मिल्छ।
ल ठिक छ, यस्तो तरिकाले होइन।
यसलाई पनि पछाडि नै भिर्नु भयो भने।
हो, यो के इन्जिनियरको ब्याग हो कि हो? ल ठिक छ, केही समयको लागि म पनि अब टक्क फिल्डमा हिँडेँ नि त। स्याट।
यहीँ गरिदिन्छु है म।
ल ठिक छ। आहा, यति भएपछि त अनि अब म पनि टक्क जागिरतिर हिँडेँ कि हो। ठ्याक्कै लोकेसन त ठिक छ नि है सर?
ठ्याक्कै त्यहीँनिर।
ए।
455 कति थियो त्यो?
हजुर सर।
460 हालिदिएँ है मैले।
हस्।
ठ्याक्कै लोकेसनमा जानु, त्यो नम्बरमा फोन गर्नु।
हस्।
त्योभन्दा अलि अगाडि नै फोन गर्नुभयो भने हुन्छ उहाँलाई चाहिँ।
ए।
त्यहाँ फेरि अफिसमा के गर्दै हुन्छन् होइन मान्छे, अनि त्यसपछि दिनु न।
हस्।
है ल हस्, धन्यवाद।
हस् सर, हस्। Okay sir, okay. ल साथीहरू, इन्जिनियरको ब्याग बोकेर लाग्यो साथीहरू, भरिया भएर लाग्यो साथीहरू, भरिया भएर।
ओ भाइ,
लास्टमा चाहिँ भरिया हो नि फेरि यो। हामी चाहिँ भरिया हो कि साथीहरू, कुरा बुझ्नु भएन। भरिया जहिले बिसाउने भारी ढाडेको चौतारी भन्छ नि, त्यस्तै हो साथीहरू। यो भने भरिया भइयो भरिया। यस साथीहरू, ल अब भरिया भइयो हिँडियो। कति टाढो छ भन्ने कुरो चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा छैन यार। पन्जा पनि उहीँ छोडेछु, 19 किलोमिटर रहेछ। अनि कहाँ 19 किलोमिटर पो रहेछ त साथीहरू, गाह्रो भयो त। के भएछ यहाँ? ठिक छ, म यो 19 किलोलाई धेर त भन्न सक्दिनँ, 2-3 किलोमिटर चाहिँ मिलाउन सक्छु। ल साथीहरू, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। तपाईँलाई हाम्रो खाजाहरू कस्तो लाग्दैछ, के लाग्दैछ, के भइरहेछ अघि माथि थियो अहिले यहाँ के भएछ हौ? के भयो यस्तो यो? कसले हानिदिएको? ए हानिदिएको कस्तो जाँदै गर्दा? ए भेटुने रहेछ अनि ध्वस्त भएछ नि त। त्यो मेरो पन्जा छ है सर त्यो उमा टेबलमा। ए खत्तम भएछ नि, एक्सिडेन्ट डेन्जर होला बाइक त। ए हो, म फर्केर लान्छु, म फर्किँदैछु। खतरा एक्सिडेन्ट भएछ नि त यहाँनिर। ए लिनुहोस्। यति हो नि है। ल हस्।
विज्ञप्ति सहितको निक्ल्यो देखाएको थिएँ मैले।
Good job, good job.
परराष्ट्र मन्त्रालयले निकालेको।
ल साथीहरू, फाइनली मैले चाहिँ भ्लग जहाँबाट स्टार्ट गरेँ आज त्यहीँबाट चाहिँ इन्ड गर्दैछु साथीहरू। र मेरो आज टोटल इन्कम भनेको चाहिँ साथीहरू त्यही हो 2100 भएछ, 2114 राइटमा 2100 भएछ साथीहरू। त्यही हो साथीहरू, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला होइन। त्यही नै हो साथीहरू, अब चाहिँ म रुमतिर जानुपर्ने हुन्छ, सानो काम छ घरमा, नत्र त 10 बजाउनु पर्थ्यो। त्यही आज चाहिँ म घर जानुपर्ने भयो साथीहरू, अब भोलि हान्नुपर्ने हुन्छ काम। See you on the way next vlog है त साथीहरू।